नमस्कार यहाँहरूलाई म काकी प्रतिभाको नेपाली किचनमा स्वागत छ। आज मैले अमलाको सिजन भएको हुँदाखेरि अमला क्यण्डि बनाउँदैछु। यो बनाउँदाखेरि यहाँहरूले अन्तसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने आशा पनि लिएकी छु। अमला क्यण्डि बनाउनको लागि मैले 1 किलो अमला लिएकी छु। त्यस्तै गरी 700 ग्राम चिनी लिएकी छु र अलिकति विरेनुन लिएकी छु। अब यसलाई मैले बनाउनतिर लागेँ है त। मैले अमलालाई पखाल्नलाई पानीमा राख्दैछु र यो अमलालाई हामीले बोकेर नफाल्ने हुँदाखेरि यसलाई एकदमै राम्रोसँग पखाल्नुपर्छ, एकदम राम्रोसँग धुनुपर्छ र अलिअलि भएको दागहरूलाई यसरी चक्कुको मद्दतले फालेपछि फोहोर पनि जान्छ र हेर्दाखेरि पनि राम्रो हुन्छ। यसरी यस्तो सानसानो दागहरूलाई यसरी हामीले फाल्नुपर्छ। मैले अब अघि सफासँग धोएको अमलालाई पानीमा उमाल्नको लागि राख्दैछु र यसरी राख्दाखेरि यो सबै अमलालाई पानीले बुड्ने गरी राख्नुपर्छ र यसलाई राम्रोसँग उमाल्नुपर्छ र यसको बीचबाट दाना निकाल्न मिलोस्। पानी उम्लिसकेको छ। अब यसलाई मैले 5 मिनट जति यसरी ढाकेर मिडियम आँचमा पकाउँछु। ल, अमला 5 मिनटसम्म उम्लिसकेको छ। अब मैले यसलाई यो ग्यास अफ गर्छु र 5 मिनट यत्तिकै रहन दिन्छु अनि निकालेर सेलाउन राख्छु। 5 मिनट भइसकेको छ। मैले त्यो भाँडाबाट यसरी थालमा खनाइसकेको छु र यो चाहिँ पाक्यो कि पाकेन भनेर हेर्नको लागि यसरी अलिकति प्रेस गर्नुपर्छ हातले र सजिलैसँग यो यसरी फुट्छ र यसको बिया यसरी बाहिर निकाल्न सकिन्छ र यसलाई हामीले यसरी एउटा एउटा गरेर राख्नुपर्छ र यो अलिकति सेलायो भने यो केसरा बनाउनलाई हामीलाई सजिलो हुन्छ। त्यसले गर्दा 5 मिनट जति यसलाई सेलाउन दिनुपर्छ। यसरी हामीले यो अमला क्यण्डि बनाउँदैछौँ र यो अमला यस्तो चिज हो जसमा भिटामिन सी एकदम भरपुर मात्रामा पाइन्छ र यसले हाम्रो शरीरलाई आवश्यक पर्ने विभिन्न तत्त्वहरूलाई पुरा गर्ने काम गर्छ र खाँदा यसको स्वाद पनि त्यत्तिकै मिठो हुन्छ। यसरी बफाएको अमलाबाट मैले बियाहरू निकालेर फालिसकेको छु र यो अब रेडी भइसकेको छ। अब यसमा मैले चिनीलाई यसरी राख्छु। यसरी चिनीले यसलाई पुरै ढाकिदिनुपर्छ। यसरी यो चिनी राखेपछि यसलाई हामीले लगभग 2 देखि 3 दिनसम्म यसलाई भिज्नको लागि राख्नुपर्छ र पछि यो सबै चिनी जति यही अमलाकै पानीले चिसोले भिजेर पुरै तरल अवस्थामा आउँछ। अब मैले यसलाई ढाकेर राख्दैछु। 2 दिनपछि बल्ल मैले यसलाई खोलेर हेर्छु। ल हेर्नुहोस्, मैले यो चिनी राखेर भिजाएकी थिएँ, 48 घन्टा भइसकेको छ। यसले चाहिँ नि यसभित्र भएको पानी निस्केर चिनीलाई पगालेर यस्तो भइसकेको छ। अब यसलाई मैले छानेर त्यो चिनीको चास्नीलाई एकछिनसम्म मैले पकाउँछु। ल यसरी अब यो छानिसकेपछि अब मैले यसलाई बाक्लो गराएर पकाउँछु। त्यसपछि फेरि मैले यसमै राख्छु।
मैले यो रसलाई यसरी अब पकाउनको लागि बसालेकी छु र यसलाई एकदम बाक्लो हुँदासम्म पकाउनुपर्छ। यसरी चास्नी उम्लिसकेको छ। अब यसलाई बाक्लो नहुँदासम्म मिडियम आँचमा पकाइरहनुपर्छ र बेला बेलामा चलाइ पनि रहनुपर्छ। र अब हाम्रो यो अमलाबाट निकालेको चास्नी तयार हुन लागिसकेको छ र यो यसरी यसरी लहरा छुट्न पनि थालेको छ। अब यसलाई एकछिन छिटो छिटो चलाएर मैले यसलाई बन्द गर्छु। अब मैले यो चास्नीलाई फेरि त्यही अमलामा यसरी खन्याउँदैछु र अब यसलाई अब अरू 2 दिनसम्म मैले यसलाई यसरी नै बुढाएर राख्छु। त्यसपछि बल्ल मैले यसलाई घाममा सुकाउने काम गर्छु। हामी यो अमलालाई चास्नी पकाएर यसमा राखेर पनि 2 दिन भइसकेको छ र यो चाहिँ यसरी चास्नीमा डुबिसक्यो र यसले चास्नीलाई एब्जर्ब गरिसक्यो। अब यसलाई मैले छन्नीमा राखेर 1.5 घन्टा जति यो चास्नीलाई तल जान दिन्छु र अनि बल्ल यसलाई घाममा सुकाउँछु। हाम्रो अमला चास्नीबाट छन्नीमा राखेको 1 घन्टा भइसकेको छ। यसरी सबै यो सुक्खा भइसक्यो र चास्नी चाहिँ यसरी तल गइसकेको छ। अब यसलाई मैले यस्तो गरी भाँडामा खन्याउँदैछु र यसलाई अब मैले लगेर घाममा सुकाउँछु। र यो बाँकी चास्नीलाई मैले बोतलमा राख्छु। यो बिग्रन्न, गर्मी दिनमा पानीमा राखेर खाँदा पनि हुन्छ र ब्रेडमा लगाएर खाँदा पनि हुन्छ। एकदमै हेर्दाखेरि पनि यस्तो मह जस्तो जाम जस्तो भएको छ। अब यसलाई यसरी मैले यसमा राख्दैछु। मैले अमला क्यान्डीलाई एक दिनसम्म घाममा सुकाएर लिएर आएकी छु। यो धेरै एकदमै साह्रो हुने गरी सुकाउनु पनि हुँदैन, अलिअलि नरम हुँदैमा लिएर आउनुपर्छ। र अब यसमा मैले स्वादको लागि हल्का विरेनुन, यसले पनि स्वादलाई मिठो गराउँछ, र एकदम मसिनो गरी पिसेको चिनीको धुलो यसमा अलिकति छर्केर यसलाई मैले राम्रोसँग मोलेर अब यसलाई सिसीमा राख्दैछु। र अब यो यति बनाइसकेर सिसीमा राखेपछि यो 1 वर्षसम्म खाँदा पनि बिग्रन्न र खाँदा पनि एकदम स्वादिष्ट हुन्छ, बच्चाहरूलाई पनि मनपर्छ र भिटामिन सी पनि भरपुर मात्रामा पाइन्छ। अब यो अमला क्यान्डी एकदम राम्रोसँग चलाइसकेकी छु मैले र यसमा भएको अलिकति चास्नीको हल्का अलिअलि चिसो थियो, त्यसमा पनि यो चिनीले गर्दाखेरि यसलाई ड्राई गराइसकेको छ। अब यसलाई मैले यसरी सिसीमा प्याक गर्दैछु। यहाँहरूलाई आज बनाएको अमला क्यान्डी कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। साथै यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गर्न पनि अनुरोध गर्दछु।